हे नाथ नारायण वासुदेव।
जय जय श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भज, वासुदेव भज, वासुदेव भज, वासुदेव भज, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, कृष्ण वासुदेव हरे मुरारी, कृष्ण गोविन्द नमो नमः।
सुन्नुभयो त राजा परीक्षित भनिकन सुखदेव नाम गरेको स्वामी राजा परीक्षितलाई श्रीमद् भागवती कथाबाट बारम्बार सम्बोधन गर्दै जानुभयो। अब हामी कृष्ण जन्मोत्सवको कथा प्रसङ्ग जोड्दैछौँ। जय बोलो राधा कृष्ण भगवानको।
जय हो।
भोलि हाम्रो यस मन्दिरमा पनि राधा कृष्ण भगवानको मूर्ति प्रतिष्ठापित हुँदै हुनुहुन्छ। अब दशम स्कन्धको पूर्वार्ध कथामा हामी गइसकेपछि ओम नमो भगवते वासुदेवाय, पहिला वासुदेव नाम गरेका भगवानको नमन। अघि सुर नाम गरेका राजा हुनुहुन्थ्यो। सुर नाम गरेका राजाको वंशमा जन्मेका जब वसुदेवजी, यतापट्टिमा देवक नाम गरेका राजाकी छोरी देवकीका बीचमा विवाह हुने सल्लाह भयो। सुर नाम गरेका राजाका छोरा वसुदेव र देवक नाम गरेका राजाकी छोरी देवकीका बीचमा विवाह हुने कुरा सरसल्लाह भयो। आज कंस नाम गरेका राजाले उनलाई भन्न लाग्यो, हे जब वसुदेवजी हजुरले मेरी बहिनी विवाह गर्न आउने हो भने अघि पछि जस्तो सामान्य किसिमबाट तपाईँ जब राजाको शासनमा गरेर हुँदैन, यो पटकमा राजाको तामझाम झिकेर आउनु पर्नेछ। मेरी बहिनी देवक नाम गरेका राजाकी छोरी देवकीलाई भेट्टाउनका निमित्तमा, विवाह गरेर हजुरले लैजानका निमित्तमा बाजा गाजाका साथमा लाभा लस्करहरू सैनिकगणहरू लिएर आउनु पर्नेछ भन्नुभयो। हस् भन्ने तयारी भयो। विवाहको सारा तामझाम तयारी पनि बन्यो। त्योभन्दा अगाडि वसुदेवजीको विवाहभन्दा अगाडि विवाहमा बाजा बजाउने चलन थिएन। त्योभन्दा अगाडि बडो सुनसानसँग विवाहमा गइन्थ्यो। त्यसै दिनबाट नाच्ने गाउने बाजा बजाउने कुरा पनि सुरुवात भयो। त्यसैले वसुदेवजीलाई आनक धुन्दुभी भनेर बोलाउन थालियो। आज आनक धुन्दुभी नाम गरेका वसुदेवजी विवाहमा जानुभयो, लाभा लस्कर बाजा गाजाका साथमा जानुभयो, विवाह सम्पन्न भयो। विवाहमा यता देवक नाम गरेका राजाले दाइजो पनि कति कति प्रदान गर्नुभयो। चतुशतम प्रवीर्यम गजानाम हेममालिनाम अश्वानाम आयुधम सार्धम रथानाम च त्रिशतशतम। जे जे कुरा चाहिने थियो छोरीलाई त्यही त्यही कुरा दाइजोमा पनि दिनुभयो। अनि गएर विवाह सम्पन्न, बडो धुमधामसँग विवाह सम्पन्न भएर जब बहिनीलाई पुर्याउनका निमित्तमा को जाने भनेर सल्लाह गर्दै जाँदा कंसासुरले आफै भने, आज बहिनीलाई दान गरेको दिनमा विभिन्न किसिमबाट शत्रुहरूले आँखा लगाउनेछन्, बहिनी ज्वाइँ पुर्याउनका निमित्तमा मै जान्छु भनिकन कंसासुर नाम गरेका राजाले जब रथमा राखेर बहिनी ज्वाइँ पुर्याउन जाँदै थियो, वार्तालाप जब कुराहरू गर्दै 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 आनन्द मनमोहक मनोरञ्जनका कुरा गर्दै गर्दै जाँदा बिच बाटोमा जाँदा आकाश गर्यो। आकाश जब चाहिँ के भयो भनिकन आकाशपट्टि फर्केर सुनेको त अत्यन्त डरलाग्दो आकाशवाणी बोल्यो। त्यो आकाशवाणीले के भन्छ त भन्दा, अस्तास्तो अस्तको गर्भ हन्ताय मसेको त हे कंस, तिमीले जसलाई पुर्याउन हिँडेका छौ त्यसैको आठौँ गर्भ देख्नुबाट तिम्रो मृत्यु हुन्छ। कंस डरायो, आत्तियो, जसलाई मैले पुर्याउन हिँडेको छु त्यसैको आठौँ गर्भबाट मेरो मृत्यु हुन्छ भन्ने देख्नुबाट यो बहिनीलाई म किन राख्नु? जुन बिरुवा रोपेर हुर्काउने बढाउने मलजल गर्ने त्यही बिरुवामा लागेको फल खाएर मरिन्छ भने किन त्यो बिरुवा हुर्काउनु पर्यो, आज जरै देख्नुबाट उखेलेर फाल्नु बेस हुन्छ भन्ने निर्णय गरेर रथलाई टक्क रोक्यो। कंस तल झर्यो, हातमा तरबार लियो, बहिनीलाई च्याप्प शिरमा समायो, बहिनी तिमी तल झर भन्यो। बहिनी पनि जब काम्दै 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 डराउँदै देवकी तल झर्नुभयो। यसरी जब तल झरिसके पछाडिबाट कंसले भन्न लाग्यो, बहिनी आकाशवाणीले भन्यो, तिमी जसलाई पुर्याउन हिँडेका छौ त्यसको आठौँ गर्भबाट तिम्रो मृत्यु हुन्छ भनेका हुनाले बहिनीलाई म मार्छु आज भनिकन तरबार घुमाएको थियो। त्यसै बेला कंसासुरको उपरमा आज वसुदेवजीले ज्वाइँजीले जेठान साहेबको उपरमा बिन्ती गर्नुभयो, जेठानजी आज बहिनी मार्न हजुर नतम्सन्नुहोस्, किनकि त्यही कर्मानुगोवश तपाईँले मारेर बहिनी पनि मर्दैनन्, हजुरले बचाएर बहिनी बाँच्ने पनि होइनन्, बचाउने पनि अर्कै, मार्नेवाला पनि अर्कै। त्यसै कारणले गर्दाखेरिमा हजुरले चिन्ता नगरी बक्सिएला। आज हजुरले कन्यादान दिएको परम पवित्र पावन दिनका दिनमा यस्तो अवस्थामा बहिनी मारेर हजुरले अत्यन्त पाप नभोगी बक्सिएला भनिकन जीवन जेठानजीका उपरमा ज्वाइँजीले बताउँदै हुनुहुन्थ्यो। बहिनीबाट जन्मेको बच्चाले मलाई मार्छ भन्ने कुरोबाट बहिनी मैले किन राख्नु, किन जब चाहिँ बहिनी मार्छु। कंस तम्सिएका बेला ज्वाइँजीले भन्नुहुन्छ जेठान साहबलाई, हेर्नुहोस् आज कन्यादान दिएको परम पवित्र पावन दिनमा यो आकाशवाणीले झुटा बोलेको पनि हुन सक्छ, पहिलो कुरा भने। दोस्रो कुरा ठुला ठुला राजाहरूका बीचमा सम्बन्ध जोडियो भनेर कुनै शत्रुहरूले जब झुटा कुरा बोलेको पनि हुन सक्छ। यदि सत्य साबितै भयो भने पनि आठौँ गर्भसँग तपाईँको डर हो, पहिलो गर्भसँग डर होइन, आठौँ गर्भसँग तपाईँको डर हो। त्यसै कारणले गर्दा आठौँ गर्भ भगवान जब जो जन्मला त्यही ल्याएर तपाईँको हजुरैमा मैले बुझाउला, आज पनि नमार्नुहोस् भनिकन कंसासुरका उपरमा आज वसुदेवजीले बारम्बार आँखाबाट आँसु बर्साउँदै थुर्र थुर्र डराएर कामेकी बहिनी देवकीलाई साथमा राख्दै आज ज्वाइँजीका उपरमा जेठानजीले बिन्ती गर्नुभयो, कंसासुर हे जेठान बहिनी नमार, कंसासुर हे जेठान बहिनी नमार, झुटो कुरा कहिल्यै पनि हुन्न मबाट। कंसासुर हे जेठान, आज बहिनीलाई तपाईँ दान गरेर दिएको पुण्य पवित्र पवित्र दिनका दिनमा बहिनी नमारी बक्सिएला। फेरि हजुरले मारेर मार्नेवाला पनि होइनन् बहिनी। बहिनीको शरीरलाई तपाईँले जब छिन्न भिन्न गराउन सक्नुहोला, तर आत्मा भनेको अजर र अमर छ। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। नालको भिरबाट फालेर त्यो आत्मा मर्छ, नागाको ज्वालामा लगेर पोलेर डढाएर त्यो आत्मा डढ्छ।